मुटु टुकटुक टुकटुक भइरहेछ।
टिकट पनि भिआइपी, बस पनि भिआइपी। ल गाइस, हामीलाई लिने मान्छे आयो है यहाँ। बसमा चढियो ट्राभलको लागि धरहरा है। ल गाइस है, हामी यसरी गइरहेको। Hello guys, welcome to my new vlog होइन। आज चाहिँ म यता धनगढी बिक्कीको रुममा आएको छु। यसको एक दुईवटा भिडियो बनाइदिनु पर्ने अरे, त्यो भएर चाहिँ यता छतमा आएको छु होइन। अब आज जाने प्लान छ काठमाडौँ, के हुन्छ हेरौँ है। अनि यता एक दुईवटा भिडियो बनाउँछौँ हामी, अनि त्यो भिडियो हेर्नु होला। Bye bye. Dhangadhi हामी यता कुन्नैतिर छौँ होइन। ल गाइज, अहिले हामी खानासाना खाएर बिक्की र म होइन टिकट काट्नको लागि बस पार्क जाँदैछौँ होइन। अनि अहिले साइकल कसलाई माग्न लाग्छ यार, कोही दिँदैन यार। यता छौँ हामी। मैले एक कुरा नोटिस गरेँ यार, यहाँ धनगढी बस्ने केटाहरू हुन्छन् नि, जो जो पहाडबाट आएका हुन्छन् नि, तिनीहरू के भन्ने रहेछन् भने मुत्न जाने बेला पनि होइन चलपल दिएर आउँछु भन्दै भन्छन् यार केटाहरू यार, पुरै चलपलवाला भइदियो क्या। अब हामी जाँदैछौँ होइन दिनेशको रुममा, साइकल दिन्छ कि एकछिन सोध्छौँ होइन, नदियो भनेपछि हामी अटो लिएर जान्छौँ।
भ्लगमै आउँछ,
भ्लगमा आउँछ होइन, भ्लग बनाएर जान्छु होइन, दिन्छ कि दिँदैन हेरौँ। हेलो,
के जाउँ नि
साइकल दिएन, बस पार्क जाने छ यार टिकट काट्ने यार, अहिले आउने हुन्। नत्र भ्लगमा जाने यार, दिने कि नै? त्यो मुजीले साइकल पनि पत्याएन होइन, हामीले साइकल दिएन। अब हामी अटोमा जान्छौँ, बिग्रिया छ अरे, चैन निक्लिया छ भन्दै थियो। ठिकै छ यार, नदियो पनि। मैले साइकलै पत्याएन यार। ल अब यहाँबाट अटो मिल्छ होला नि। मैले पनि देखाएन। ल गाइस, बस पार्क यता छ होइन, हामी यता पुग्यौँ अहिले। अनि अटोको भाडा होइन 35 रुपियाँ 70 भएको थियो, तर चेन्ज छैन रहेछ। हामीले 20-20 रुपियाँ 40 रुपियाँ चेन्ज थियो, त्यो दियौँ होइन। ल अब हामी जान्छौँ बस पार्क। बस पार्क पुग्यौँ। अस्तिको कसम, ए त्यो बसमा मैले भिडियो बनाएकोलाई यो कसम छ भने अस्ति बसमा आएकोदेखि मैले जनाले भिडियो बनाएँ नि, त्यो त्यही हो क्या।
ए त्यही हो, यहाँ पनि त्यसरी बढाएको त।
बसै बसको भित्रभित्र लिँदाखेरि त कहाँ हो यार, कुच्चीको टाउको यार। हेलो
हेलो, कस्तो मुखमै जुम हो।
जुम जुम, यहाँ क्रिकेट चलिरहेको छ यार। टिकट काउन्टरतिर हामी है।
सभा कहिले हो?
आज बेलुका दुईजना।
काटिदिनु तिम्रो
कस्तो सिट कस्तो छ हेर्नु?
सोफावाला भाइ अगाडि अगाडि नै दिन्छु तिमीलाई सोफा र है।
हजुर त्यही त नि,
त्यति त महँगो भयो दाइ।
भाइ 2800 भाडा हो, 2800मा पनि तिम्रो खाना पनि छैन होइन। तिमीलाई अझ मैले तिमीलाई 300 रुपियाँ पनि उसमा घटाएर पनि तिमीलाई चाहिँ खाना पनि भनिदिनु छु कि 2500मै
खाना भन्नु परेन, मिलाइदिनु भइगयो त यार। त नि खाना त आफ्नै तरिकाले खाऊँ नि।
खाना खान्न भनेपछि 2300 2300 त्यो डिलक्स भाडा।
ल गाइस, टिकट काटियो होइन, 2800 भन्दै थियो, हामीले 2000मा काट्यौँ। यही हो बस। ल हामी जाने बस, गाडी नम्बर भिआइपी बस भन्दै थियो, हेरौँ एकचोटि।
सिट कति यार?
ओ पुरा बवाल छ त भने यार, साँच्ची भने बवालै छ यार। टिकट पनि भिआइपी, बस पनि भिआइपी। सिट नम्बर कति छ हेर्नु?
टक्क टक्क यसरी बसेर
ल म चाहिँ यो सिटमा जान्छु यार, आनन्द रहेछ यार कसम।
हो एनपिएल हेर्नुपर्छ है।
ल भइहाल्छ, ऊ अगाडि रहेछ त यार।
ओहो, एनपिएल हेर्ने टिभी पनि यतै छ। मा पहाडबाट आउने गाडीभन्दा त कति कति राम्रो होइन,
मोज हुने, मोज हुने भयो यार आज।
मोज छ।
यो सिटमा फेरि को पर्ला है?
अहिले नचलेको गाडीमा होइन, यसले हेर्न आएको, अनि यत्तिकै मजाक चलिरहेको छ यता। अनि त्यही हो गाइस, भिडियो अन्तिमसम्म हेर्नु होला, एनपिएलसम्म है।
के यार सबै साथीहरू गइ गए यार, म मात्रै एक्लै हुन्थेँ कि यार।
2800 भनेको थियो, त्योभन्दा पछि हामीले कति 2800 पछि 2500मा खाना साना खुवाउँछु भन्यो नि। मैले त फिक्स हो, फिक्स अब काटिहाल्यो सोचेँ क्या, अर्को गाडी पाइन्न यो सोचेको थिएँ मैले।
त्यसो भए
ल गाइस, गाडी साडी हेरियो, गाडी भिआइपी छ, हामीले सोच्यो भन्दा राम्रो छ है।
मेरो भयो। ओके, आज चाहिँ मेरो भतिज होइन जीवन र भेष चाहिँ काठमाडौँ जाँदैछन् होइन। अब एकदम शुभयात्रा है।
मुटुको टुक्राहरू हेर न।
मुटु टुक्रा, मुटु ढुकढुक ढुकढुक भइरहेको छ कि। अब साथी जस्तो भतिज भने नि साथी हो, छुट्दा अलिअलि नरमाइलो त भइहाल्छ नि होइन।
ल गाइस, अहिले हामी टिकट सिकट काटेर होइन प्रकाश अङ्कलको बाइकमा बाइकको सोरुममा जान लागेको।
कोलायो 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 कोलायो
प्रकाश अङ्कल यता छन्, यता कल आइरहेको छ, म उठाउँछु।
कोलायो।
ल हामी पुग्यौँ होइन, प्रकाश अङ्कलले गाडी बनाउनु दिएको ठाउँ। बुलेटै बुलेट है यहाँभित्र।
प्याकेट गर्ने
बाइक कहाँ छ? नाङ्गै बनाएको त।
इन्जिन खोल्न के गर्नुपर्ने? आफै नै बनाउनु पर्ने।
हामी गयौँ बस पार्क, भेटौँला है पछि, म कल गर्ने हो। ल गाइज, हामी यहाँबाट निस्क्यौँ। अब बिलबुक लिनुपर्ने छ। कहाँ हो? काठमाडौँ। अनि अङ्कलले सामान दिनुभयो। अटो भेटिन्छ कि अटो बोला। गाइजहरू 20 मिनटमा होइन हाम्रो डेरी ठाउँ पुग्नुपर्ने छ, यो सामान दिनुपर्ने छ होइन। अनि यदि 20 मिनटमा पुगेन भने सामान छुट्नेछ। त्यही भएर हामी यहाँ कहाँ छु कहाँ छु अहिलेसम्म थाहा छैन, अटो पनि भेटेको छैन। अहिले महोत्सवको चहल पहल धेरै छ,
माथिल्लो लोक
माथिल्लो लोकमा त छैन। अनि गाडी अटो भेटेको छैन, बस पार्क गएर त्यहाँबाट हाम्रो डेरी जान्छौँ। अनि अहिले यता छौँ हामी।
आएको यार,
ल गाइज, हामीले चाहिँ अटो भेटायौँ फाइनल्ली।
अटो भेटायो यार, लकी।
लक्की होइन,
यत्रो हरामी हो नि त।
40-40 रुपियाँ लिन्छु भने होइन।
हामीसँग 100 रुपियाँ मात्र थियो।
ल गाइज, हामी धनगढीबाट निस्क्यौँ होइन, बसमा चढिसक्यौँ। अगाडि भिडियो बनाउनु पाइएन किनकि मोबाइलमा चार्ज थिएन है। Bye bye Dhangadhi. Dhangadhi bus पार्कबाट निस्किसक्यौँ हामी। दाइ यता छ, टक्क देख्न सक्नुहुन्छ। ल गाइज, हामी अतरिया पुग्यौँ होइन। अतरिया यो चिप्सको प्याकेट किने, पानी पनि किने। अब यहाँबाट कति बजे हिँड्छ, अलि वेट गर्छ होला। ल गाइज, हामी चौमुवाला पुग्यौँ है गाडीमा। ल गाइज, हामी खाना खाउँछौँ होइन। ल गाइज, हामी गाडीमा चढ्छौँ है। गाइजहरू, हामी चाहिँ अहिले गैँडाकोट पुग्यौँ होइन। म्यापमा हेरेको, बाहिर चाहिँ मैले झ्याल खोलेर हेरेको छैन, बाहिर पुरा धुवाँ जस्तो उसो लागिरहेछ होइन। अनि म्यापमा चाहिँ अहिले 6 घन्टा लाग्छ देखाइरहेछ। खै के त्यो कति बेला पुग्छौँ। यता बेच्दै चाहिँ सुतिरहेछ है। यात्रा ठिकै भयो यहाँसम्म, अब उता के हुन्छ खै। अनि भिडियो बवाल बनाउला सोचिरहेको थिएँ, भएन सोचे जस्तो भिडियो। कहाँ हुन्छ यार सोचे जस्तो, गाडीमा होइन बसमा हुँदैन यार सोचे जस्तो। बाहिरको भ्यू लिन सकिएन, राति राति भइहाल्छ। डे बसमा भयो भने ठिकै हुन्थ्यो। अनि अब चाहिँ उज्यालो भयो, बाहिरको सिन पनि देखाउँछु तपाईँहरूलाई है। भिडियो हेर्दै गर्नु होला। काठमाडौँसम्मको पुरै भिडियो बनाउँछु म। अहिले ट्याक्कै उज्यालो भयो। अब यता झ्यालतर्फ म बस्छु दाइलाई भनेर, दाइ उठ्यो भनेपछि यता बसाउँछु दाइले, अनि बाहिरतिरको सिन सबै देखाउँछु तपाईँहरूलाई, भिडियो हेर्दै गर्नु होला है गाइस। ल गाइस, दाइलाई उठाएर दाइ यता सुत्यो, म चाहिँ झ्यालमा बसिसकेँ। बाहिर देखाउने भनेको लास्ट चिसो छ यार, कसरी देखाउनु ल गैँडाको। बाहिरतिर पनि देखाएँ मैले, खै यो ठाउँ चिने छैन, ब्यानर हेरेर मात्रै, ब्यानर देखिँदैन अहिले, कतै ब्यानर छैन। ओहो नारायणघाट केही देखिँदैन यार। ल गाइस, पुरा यो उता सन देखिरहेछ रातो है, यता पुल, यतातिर चाहिँ नदी छ, देखिँदैन क्या अहिले, पुरा हुस्सो लागेर। जिल्ला प्रहरी कार्यालय चितवन पुगेर रहेछ, चितवन है, चितवन पुगिसकेका रहेछौँ हामी। गण्डकी प्रदेश मुगलिन अरे माथि ब्यानरमा लेखेको। ल गाइस है, म झ्यालबाट बाहिर टाउको निकालेर। ल है गाइस, यता चार्जरको व्यवस्था पनि छ मजाले। ल गाइज बाहिर चितवन राष्ट्रिय निकुञ्ज छ। अहिले झ्याल खोल्यो भने बाहिरबाट सुरु हावा आउँछ यार, पछाडिको अरू मान्छेलाई पनि डिस्टर्ब हुने भएकोले मैले झ्याल खोलिनँ है। ल गाइज, चिया खानलाई रोकेको छ गाडी, चिया सिया खान्छौँ अब। मुखसुख धोइयो अब होइन, चिया सिया खान्छौँ अब, चिया सिया खाइयो है। मुगलान हेर जाँदैछु सानो रेलै चढेर। धक्का किन लगायो यार हाम्रो गाडीले। जोर लगा के है साला। गाइज म लागेपछि गाडी स्टार्ट भयो होइन, मेरो पावरले है, ब्याट्री डाउन भएको रहेछ। जाउँ यार। ओहो सिटमा लाइट पनि यस्तो बवाल भइरहेको यहाँ। अहिले ठ्याक्कै बेनीघाट भन्ने ठाउँमा पुग्यौँ। हामी अहिले भित्र छौँ, दाइ अहिले सुतिरहेछ है, सुतिरहेछ दाइ। अनि साउन्ड कस्तो आइरहेछ यार, बाटोमा भिडियो बनाउनु पाइएन, छोड्दै छोड्दै मात्र भन्छ, अहिले भिडियो बनाउनै पाइँदैन यार, गाह्रो छ। अहिलेसम्म मलाई यात्रा सही लाग्यो यो गाडीमा, अनि भोमिट सोमिट पनि केही भएन, आनन्द छ। त्यो बाहिरको भ्यू हेर्दै झ्यालमा बसेर मजा आइरहेछ। गल्छी गाउँपालिका गल्छी चोक धादिङमा पुगेर रहेछौँ हामी। हामी यता छौँ, एनपिएल पनि हेरिरहेछौँ होइन, सुदूरपश्चिम भर्सेस कर्णालीको भइरहेछ गेम। कतिको टार्गेट दियो दाइ? 102 रनको टार्गेट दिएको छ कर्णाली एक्सले सुदूरपश्चिमलाई। खोइ जित्छ के गर्छ हेरौँ, आजको म्याच पनि हेर्न नपाइने भयो। अब उतै गएर फाइनल हेरिन्छ गाइज। ल गाइज, हामी खाना खाने ठाउँमा होइन, 11 बजिरहेको छ अहिले, हामी खाना खान आएको। यता होटेलतिर छु, यता छ, खानासाना खानु पऱ्यो अब। ल गाइज, यहाँबाट गाडी हिँड्यो होइन, कहाँ हो, धार्केबाट खानासाना खाएर यहाँबाट हिँड्यौँ है। अनि यो होटलमा पहिला होइन गाइज हामी अब यो काठमाडौँ जाने उकालोतिर लाग्यौँ, अब थोरै छ पुग्नलाई है। जाम हुने ठाउँमै यही हो। गाइजहरू हामी धनगढीबाट गाडी चढेको ठ्याक्कै 24 घन्टा पुगिसक्यो होइन। 24 घन्टामा पुरा गाडीमा बस्दा बस्दा पुरा यहाँ प्यान्टमा पिसाब गरे जस्तो फिल भइरहेको। अनि बाहिरतिर घाम लागिरहेछ, अलिअलि गर्मी गर्मी फिल भइरहेछ है। लुगा पनि धेरै लगाएन, अहिले खोल्नुपर्छ। ल गाइज है हामी थानकोटमा पुगियो, थानकोट। ल है गाइज काठमाडौँ पुगियो, बस पार्क पुग्न बाँकी छ। यो कहाँ हो यार, कलङ्की पुगियो, अझै बस पार्क पुग्न बाँकी छ है। कलङ्की बाफलको भिडभाड, पहिला यहाँ झर्न दिँदैन थियो, खै आजभोलि कस्तो सिस्टम बनायो यार। यहीँ झर्न लागिसकेका छन् मान्छेहरू, हामी चाहिँ बस पार्क झर्छौँ है। हामी यता छौँ, बस्दा बस्दा बोर लागिसक्यो यार। पुग्ने बित्तिकै यो यस्तो हेल्पको लागि फेला पऱ्यो यार। हेर्नु पर्यो। ल गाइज कलङ्कीभन्दा उता गाडी जाँदैन अरे, त्यही भएर हामी कलङ्की झऱ्यौँ अहिले। यताबाट हामीले मुलपानी जानुपर्ने छ अङ्कलको रुममा, अनि मुलपानी यहाँबाट डाइरेक्ट जाने गाडी भनेको रिद्धि सिद्धिको मात्रै हो। अनि रिद्धि सिद्धि यता भेटिन्छ, रिद्धि सिद्धिको गाडी होइन बसमा, अनि त्योमा जाने हो। अहिले हामी झोला बोकेर टक्क दुई हिँड्दैछु है यतातिर है। गाइज हामी कलङ्कीको यो अन्डरग्राउन्ड छ नि त्यहीँ छु होइन वेटिङमा। उमेश आउँदैछ लिनलाई, हामीलाई। अनि त्योसँगै जाने हो। अहिले आउनु लाग्छ उमेश, खै स्वयम्भू छु भन्दै थियो, हेरौँ। ल गाइज हामीलाई लिने मान्छे आयो है यहाँ, उमेश हिँड्दै आएछ, हिँड्दै आएछ केटो। ए आइज ल भन्दा ल है गाइज उमेश त भेटायो अब फाइनल्ली।
ठिक छ।
ल गाइज अब हामी गाडी खोज्दैछौँ होइन, मुलपानी जानको लागि। यताउता अहिले रिद्धि सिद्धि भेटिरहेको छैन होइन। ए म त गाइज हामी बसमा चढियो चाबेलको लागि, चाबेलसम्म जान्छ, त्यहाँबाट अर्को गाडी। गाइजहरू मैले चाहिँ सिट पाएँ, यिनीहरू यता छन्, मैले त सिट पाइसकेँ। धर है, यही बाटो भएर जानुपर्छ हामीले। ल गाइज चाबेल पुग्यो है। ल है गाइज चढियो चाबेलको आकाशे पुल है। भिडभाड एरिया, यहाँबाट फेरि अर्को बसमा जानुपर्छ। केटाहरू यता हिँड्दैछन् होइन, म यता पछाडि छु। अहिले बस भेट्या छैन होइन, बसमा जाने अहिले लुट्न लागेँ यार म। सुन म जेब्रा क्रसिङ बाटो काट्ने बेला होइन, जहिले पनि अरूको सहायताले काट्छ, म एक्लै काट्न डर मान्थ्यो क्या। हो नि। ल ल हुँदिन। काठमाडौँ पुग्ने बित्तिकै जब अफर आइसक्यो है। गाइस हामी अहिले चाहिँ होइन नास्ता खानलाई, मोमो खानलाई यतातिर आएको, चाबेलको यता पसलतिर। म यता छु, यता छन् केटाहरू। ब्ल्याक ल गाइस है हामी यसरी गइरहेको यस्तो है। खुट्टा टेक्ने पनि ठाउँ छैन यार। ल गाइस मैले फाइनल्ली अगाडिको सिट पाइसकेको छु। ल गाइस 30 घन्टा गाडी चढेर गाडीमा बसेर होइन अहिले ठ्याक्कै हामी यहाँ पुग्दैछु। यता छन् है, यहीँसम्म पुग्यो भने धनगढीदेखि सिधै दर्शन गर्नु।
सक्यो।
भाइ।
उमेशको पेन्ट बाँध्नु तल खस्ला जस्तो भयो।